नमस्कार सबैजनालाई, मेरो नाम अब्दुस मियाँ अनि म विगत केही वर्षहरूदेखि सामाजिक कामहरू, अलिकति राजनीतिक कामहरू, युवाहरूलाई कसरी उत्प्रेरणा दिन सकिन्छ, कसरी समाजमा परिवर्तन लिएर आउन सकिन्छ भनेर काम गर्दै आइरहेको छु। म अहिले 24 वर्षको भएँ, गोर्खा जिल्लामा जन्मेको। कथा गोर्खाबाटै सुरु गर्नुपर्छ जस्तो लाग्यो, किनभने आज हामी राष्ट्रिय अखण्डताको कुरा गरिरहेछौँ। यो देश पृथ्वीनारायण शाहले बनाएको देश, अनि त्यो भन्नमा मलाई जहिले पनि गर्व फिल हुन्छ। तर आजको परिस्थितिमा यहाँसम्म आइपुग्दै गर्दाखेरि कतै यो देश टुक्रिने हो कि भन्ने किसिमका आशंकाहरू जब हामीले देख्न थाल्यौँ, अनि त्यस पछाडि प्रोभाब्ली यो कार्यक्रमको रेलेभेन्स त्यहाँनिर देखिन्छ। तपाईँहरूलाई एउटा कथा सुनाउन चाहन्छु सुरुमा। एकचोटि चाहिँ एउटा घना जङ्गलमा दुईजना युवा युवती चाहिँ हराएछन् बाटो खोज्ने क्रममा। उनीहरू जति बाटो खोज्न खोज्थे त्यति हराउँदै त्यो जङ्गलमा अझ बढी भित्र भित्र जङ्गलमा पुग्दै गर्थे। र अलिकति अगाडि पुगिसके पछाडि एउटा चौतारामा कपाल अलिकति फुलेको, अलिकति वृद्ध एकजना मान्छेलाई देखे पछाडि उनीहरूमा अलिकति साहस आएछ र अब यो मान्छेलाई सोधे भने त बाहिर निस्किने बाटो पत्ता लागिहाल्छ भनेर ती दुईजना युवाहरू चाहिँ एकदमै उत्साहित भएर ती व्यक्ति समक्ष पुगेछन्। अनि त्यहाँ पुगेर हामी त केही दिनदेखि यहाँनिर एकदम खाना पनि नपाइकन यसरी बाटो खोज्ने क्रममा भौतारिएर यहाँ आइपुग्यौँ, हामीलाई बाहिर निस्किने बाटो देखाइदिनु पर्यो भनेर भनेछन्। त्यो वृद्धले एकदमै विनम्रतापूर्वक ती युवालाई भनेछन्, यदि यहाँबाट बाहिर निस्किने बाटो थाहा पाएको भए म चाहिँ यत्रो कपाल फुलुन्जेल यहाँ बस्थेँ र भनेर। हामीले जहिले पनि परिवर्तन अपेक्षा गऱ्यौँ, आफूभन्दा सिनियर्स, आफूभन्दा बढी पढेका, आफूभन्दा बढी बुझेका मान्छेहरूले यो देशलाई टुङ्गोमा पुर्याउँछन्, यो देशलाई समृद्धिको यात्रामा डोर्याउँछन्, यो देशलाई कतै न कतै पुर्याउँछन् भन्ने त्यो सोचमा हामीले लगभग देश हराइसकेछौँ। म 2 वर्षको हुँदाखेरि मेरो बुवा विदेश जानुभयो, साउदीमा हुनुहुन्छ आजको दिनसम्म पनि। मेरो बुवालाई यो देश विकास भएको कहिल्यै थाहा नै हुन पाएन। मैले मेरो घरमा मात्रै यस्तो हो कि भनेर यसो वरिपरि हेरेँ, तर यो कथा मेरो घरको मात्रै थिएन, यो कथा मेरो सिङ्गो गाउँको थियो, यो कथा मेरो सिङ्गो जिल्लाको थियो, अनि यो कथा मेरो सिङ्गो देशको थियो। आज पनि मेरो बुवाका उमेरका अधिकांश मान्छेहरू विदेशमा बसेर मेहनत गरिराखेका छन् र मेरो बुवा र मेरो बुवा जस्तै मानिसहरूले पठाएको पैसाबाट यो देश चलिरहेको छ। अनि हामी टाई सुट लगाएर, होइन, कपाल पछाडि बाँधेर यसरी अङ्ग्रेजी बोलेर अनि यस्तो सेमिनार्सहरूमा देश बनाउने कुराकानी गर्दैछौँ। तर हामी यो अवस्थामा कसरी आइपुग्यौँ होला? किन यस्तो भयो होला? किन मैले मेरो बुवा अनि आमा दुवैजनासँग आफ्नो बाल्यकाल बिताउन पाइनँ होला? यो प्रश्नको जवाफ तिनै व्यक्तिहरूले दिनुपर्छ जसले यो देशलाई आफ्नो अधिकार ठाने, जसले यो देशको नेतृत्व हामी गर्छौँ भनेर सपना बाँडेर यो देशलाई परिवर्तन गर्छौँ भनेर हामी सबैजनालाई एक किसिमले उल्लु बनाए। ती मान्छेहरूले आज जवाफ दिनुपर्छ। र यदि ती मान्छेहरूले आज जवाफ दिन सक्दैनन् भने हामीले कम्तीमा प्रश्न सोध्ने आँट गर्नुपर्छ, कम्तीमा प्रश्न सोध्ने आँट गर्नुपर्छ। र यदि हामीलाई लाग्छ कि हामीमा साँच्चीकै त्यति दम छ, हामीसँग साँच्चीकै त्यो परिवर्तन गर्न सक्ने खुबी छ र हामीसँग साँच्चीकै यो देश परिवर्तन गर्न सक्ने भिजन छ भने पछाडि यदि हामीलाई त्यस्तो लाग्छ भने अगाडि आउनुपर्छ, परिवर्तनको लागि अगाडि आउनुपर्छ। त्यसका विभिन्न आयामहरू हुन सक्छन्। कसरी परिवर्तन गर्ने, सबैजनाले नेतागिरी गर्नुपर्छ, सबैजनाले राजनीति गर्नुपर्छ, चुनावमा लड्नुपर्छ भनेर भन्न खोजेको कदापि होइन। आज हामी राष्ट्रिय अखण्डताको कुरा गर्दैछौँ, त्यसकारण यो विषयवस्तुलाई मैले त्यतातिर नै पुस गरेँ। सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने हाम्रो देशमा अनेकन राष्ट्रहरू छन्। यो राष्ट्र भनेको चाहिँ यो एउटा निश्चित भूगोल मात्रै होइन, त्यहाँ बसेका मानिसहरू हुन्, त्यहाँ बसेका मानिसहरूको विचार हो, त्यहाँ बसेका मानिसहरूले मान्ने रीतिथिति, धर्म, संस्कृति, यो सबै कुराले एउटा राष्ट्र बन्छ। सो हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि हाम्रो देशभित्र अनेकन राष्ट्रहरू छन् र ती अनेकन राष्ट्रहरूलाई चाहिँ नेतृत्व गर्न सक्ने एउटा मेकानिजम छ, जसलाई हामी स्टेट भन्छौँ, जसलाई हामी राज्य भन्छौँ। इन्द्रेणी जस्तै हो देश। इन्द्रेणीमा जति रङ्गहरू समेटिएको हुन्छ, इन्द्रेणीले जति रङ्गहरूलाई समेटेर सिङ्गो बनाएको हुन्छ, एउटा राज्यले पनि त्यो राज्यभित्र भएका राष्ट्रहरूलाई त्यसै गरी समाहित गरेर अगाडि बढाउन सक्नुपर्छ। अनि मात्र त्यो एकीकृत, अनि मात्र एकीकरण भएको फिल हुन्छ, अनि मात्र युनाइटेड नेसन्सको परिकल्पना हुन्छ, अनि मात्र हामीले सिङ्गो देश भनेर गर्व गर्न सक्छौँ। ठुला ठुला कुरा गर्नै पर्दैन, एकदमै सिम्पल घर परिवारबाट कुरा हेऱ्यौँ भने स्पष्ट बुझिन्छ। यसो हेर्ने हो भने नेपालको संविधानले यो देश धर्मनिरपेक्ष राज्य हो भनेर भन्छ। त्यो कुरामा हामी सबैजनाले अग्री गर्छौँ। एक महिना अगाडि ईद थियो, बिदा हुन सकेन। मैले ईदमा बिदा चाहिन्छ भनेर भन्न खोजेकै होइन। त्यतिखेर मैले एउटा फेसबुक स्ट्याटस समेत लेखिनँ, खैर ठिक छ भनेर। तर यो देशमा 4.4% मुस्लिम छन्, होइन? लोकतन्त्रमा मेजोरिटीको मात्रै कुरा सुन्ने हो कि माइनोरिटीको पनि कुरा सुन्ने हो भनेर अलिकति हामीले आफैलाई प्रश्न सोध्यौँ भने एकदमै क्लियर भइहाल्छ। ईदमा बिदा भएन, दसैँमा बिदा भयो, सिम्पल कुरा। अब कसरी एकजना मुस्लिमले यो देश मेरो पनि हो भनेर सोच्न सक्छ त? अथवा यो देशको नेतृत्वले मेरो पनि भावनालाई कदर गर्छ भनेर कसरी सोच्न सक्ला? Simple, very simple. डेमोक्रेसीमा चाहिँ मेजोरिटीकोहरूको मात्रै कुरा सुन्नुपर्छ, मेजोरिटी मात्रै हो, मेजोरिटीले जे भन्छ त्यही सही भनेर भन्न सक्नु पर्यो। यदि त्यसो होइन, माइनोरिटीलाई पनि मेजोरिटीको कुरा सुन्ने त हो, तर माइनोरिटीलाई एक्नोलेज पनि गर्ने हो भनेर भनिन्छ भने त्यो चाहिँ मेरो विचारमा रियल डेमोक्रेसी होला। त्यो चाहिँ मेरो विचारमा रियल लेभल प्लेइङ फिल्ड होला। A lot of times I get asked by a lot of people कि नेपालमा यो रिजर्भेसन भन्ने कुरा मैले आजसम्म कुनै पनि रिजर्भेसनको सिटमा केही पनि फाइट गरेको छैन आजसम्म, होइन? जहिले पनि मेरिटको बेसमा फाइट गरेको छु। एनी कम्पिटिसन्स, हुन त उमेर धेरै नभएको कारणले गर्दाखेरि धेरै कम्पिटिसन्सहरूमा जान नपाएको होला, तर जहाँ जहाँ कम्पिटिसन भयो त्यहाँ मेरिटको बेसमा कम्पिटिसन गरेँ। A lot of times people ask कि ओ यो रिजर्भेसन चाहिँ राइट भएन कि, त्यस पछाडि एकदमै मेरिट बेस्ड मात्र फाइट हुनुपर्छ कि भन्ने। तर यसो सोच्दै गर्दाखेरि यदि लेभल प्लेइङ फिल्ड छैन भने कसरी एउटै कम्पिटिसनमा सबैजना अटाउन सक्छन्? पहिला सुरु त हामीले हेर्नु पर्यो कि देशमा लेभल प्लेइङ फिल्ड छ कि छैन, होइन? आज टेक्नोलोजीले एक किसिमको लेभल प्लेइङ फिल्डमा हामीलाई लिएर आइदिइसकेको छ। फर एन इक्जाम्पल, जुम्लामा कोही व्यक्तिले कालीप्रसाद बास्कोटा जत्तिकै राम्रो गीत गाउन सक्छ भने उसले त्यहाँ आफ्नो मोबाइलमा त्यो गीत रेकर्ड गरेर त्यस पछाडि देशभरि नै कालीप्रसाद बास्कोटा जत्तिकै अथवा कालीप्रसाद बास्कोटा भन्दा पनि बढी चर्चित गायक बनेर यो देशमा एउटा छुट्टै पहिचान बनाउन सक्छ। यो देशमा आफ्नो आफ्नो ट्यालेन्टलाई चाहिँ रियल मार्केटमा सेल गर्न सक्छ। त्यो लेभल प्लेइङ फिल्ड, किनभने इन्टरनेटले डिस्क्रिमिनेट गरेन बेस्ड अन जियोग्राफी, तर हाम्रो राज्य संयन्त्रले चाहिँ सबैजनालाई त्यो लेभल प्लेइङ फिल्ड इस्टाब्लिस गर्न सकेको छ कि छैन भन्ने कुरा चाहिँ हामीले विचार गरेर बुझ्नुपर्छ। र अगाडिको कथा, जब ती वृद्धले ती युवालाई भने मलाई यहाँबाट बाहिर निस्किन सक्ने बाटो थाहा भएको भए म यहाँ हुन्थेँ र भनेर भन्दै गर्दाखेरि हामीले यसबाट के पनि बुझ्नुपर्छ होला भनेर भन्दाखेरि यो देशमा नेतृत्व गर्ने हामीले जाने मानेका, हामीले एकदमै ब्रान्ड गरेर एकदमै ठुलो नेता बनाएका मान्छेहरूले चाहिँ यो देशलाई यदि निकासमा पुर्याउन सक्दैनन् भने के हामीले सधैँभरि यो देशको बागडोर ती व्यक्तिहरूको हातमा नै छोडेर बस्ने हो? यदि होइन भने पछाडि हामी अगाडि आउनु पर्यो। जब फेसबुक थिएन त्योभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ कुरा थियो। तपाईँहरू यहाँ मेजोरिटी मिलेनियल्स हुनुहुन्छ, अर्ली 1980s पछाडि जन्मेको मान्छेहरू हुनुहुन्छ, त्यसकारण तपाईँहरूले यो अटो भन्ने एउटा अटो बुक भन्ने कुरा तपाईँहरूले एकदम मजाले बुझ्नुहुन्छ। म सानो हुँदाखेरि भनेको स्कुल पढ्ने टाइमसम्म यो अटो असाध्यै बढी फेमस थियो। अहिले हामी फेसबुकमा 5000 जना मान्छेहरू साथी बनाउँछौँ, त्यतिखेर अटोमा जति पेज छ त्यति साथी बनाउन सकिन्थ्यो।
अटोमा भर्ने हिसाबले। र अटोमा प्रोफाइल लेख्न सकिन्थ्यो, नाम, उमेर, लिङ्ग, होइन, ठेगाना। अनि त्यस पछाडि त्यहाँ पोलिटिक्स भन्ने एउटा कुरा पनि हुन्थ्यो। र स्कुलमा एकदमै फेमस लाइन त्यो अटोमा यो पोलिटिक्स आउने बित्तिकै "I hate politics because politics is a dirty game" भनेर त्यो अटोभरिमै सबैभन्दा पपुलर र one and only common thing would be "Politics is a dirty game and I hate politics." अहिले आउँदाखेरि यसो विचार गर्छु म, किन यसो भयो होला, किन यति धेरै मान्छेहरूले "Politics is a dirty game" भन्यो होलान् भनेर म विचार गर्छु। खासमा यो चाहिँ एकदमै सोच विचार गरेर प्लान्ड एक्टिभिटी हो। म बिस्तारै अहिले भर्खरै राजनीतिमा पनि लागेको भएर म राजनीतिका सबै कुरा नबुझे पनि केही कुराहरू बुझ्दछु। र इलेक्सनमा, चुनावमा चाहिँ एउटा मेकानिजम हुन्छ, एउटा वार रुम भनेर। अब जतिजना तपाईँहरू पोलिटिक्समा डिरेक्टली इन्भल्भ हुनुभएको छैन, तपाईँहरूलाई थाहा नहोला, यो पोलिटिकल क्याम्पेनिङमा there is an office called political war room. यसको नामै पोलिटिकल वार रुम छ, होइन? सो पोलिटिकल वार रुम्सबाट सुरु भएको कुरा हो। जब मार्केटमा आफ्नो कम्पिटिसन चाहिँ कमजोर बनाउनु पर्ने हुन्छ अथवा कम्पिटिसनलाई कार्टेलिङ गर्नुपर्ने हुन्छ, तब चाहिँ त्यो गेम नै खराब छ भनेर ब्रान्डिङ गरिदियो भने सजिलो हुन्छ। फर एन इक्जाम्पल, हिजोको दिनमा चाहिँ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भनेर भन्दाखेरि चाहिँ अधिकार सबैभन्दा बढी महत्त्वपूर्ण कुरा थियो। राजनीति गर्नु भनेको घरबार छोडेर र जिन्दगीको माया मारेर हिँड्नु राजनीति थियो। त्यो कुरालाई हामी असाध्यै बढी सम्मान गर्छौँ र सम्मान गर्नुपर्छ। र हिजोका दिनमा जति पनि नेताहरूले त्यसरी बलिदानी दिए, ती मान्छेहरूलाई हामीले सम्मान गर्नुपर्छ, नो डाउट अबाउट that. तर ती मान्छेहरूले के पनि गरे सँगसँगै भनेर भन्दाखेरि चाहिँ भोलिका दिनमा पढे लेखेका, ट्यालेन्टेड, विभिन्न युनिभर्सिटीबाट ग्रेजुएट गरेका मान्छेहरू हाम्रो कम्पिटिसनमा नआउन् भनेर ती मान्छेहरूले चाहिँ बच्चैदेखि बच्चाहरूको त्यो साइकोलोजीमा चाहिँ यो politics is a dirty game, you should not be involved in that भन्ने न्यारेटिभ चाहिँ एकदमै डोमिनेन्टली इस्टाब्लिस गराइदिए। स्कुल, मैले मेरो school "Politics is a dirty game and I hate politics" भनेरै सकाएँ। यो चाहिँ ठ्याक्कै कस्तो हो भने म बिहेभियरल साइन्स पनि स्टडी गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अधिकांश नेपाली विद्यार्थीहरू चाहिँ स्पष्ट वक्ता छैनन्। त्यो कारण के हो भनेर भन्दाखेरि चाहिँ स्कुलमा पढाउँदै गर्दाखेरि चाहिँ एउटा कस्तो खालको न्यारेटिभ स्टाब्लिस गरिएको छ भने कोही स्टुडेन्ट बोल्दैन, हल्ला गर्दैन र क्लासमा हेड डाउन गरेर बस्छ भने त्यो स्टुडेन्ट सबैभन्दा राम्रो स्टुडेन्ट हो भनेर ब्रान्डिङ गरिन्छ। र राम्रो स्टुडेन्ट बन्ने चक्करमा एकजना विद्यार्थी पुरा स्कुल लाइफभरि हेड डाउन गरेर बोल्दै नबोलिकन बिताइदिन्छ। हाई स्कुलमा आउँछ, त्यो एजमा यस्तो हुन्छ कि त्यो टिन एजमा बल्ल हाई स्कुलमा आएको हुन्छ। चार पाँचजना आफूलाई मन परेका साथीहरूसँग उसले सङ्गत गर्छ, बाँकी अरूसँग बोल्दै बोल्दैन, टिचरलाई क्वेसन सोध्दै सोध्दैन, कुनै पनि रङको अगेन्स्टमा औँला उठाउँदै उठाउँदैन, किनभने 10-15 वर्षसम्म त हेड डाउन गरेर आइदियो त्यो विद्यार्थी। र हाई स्कुल पढ्दै गर्दाखेरि 11 12मा पनि उसले त्यति साह्रो प्रश्न सोध्दैन। र त्यस पछाडि जब युनिभर्सिटीमा जान्छ, युनिभर्सिटीमा त जब अलिकति राम्रोसँग टाइम पनि पाएको हुँदैन, प्रश्न सोध्ने आँट भए पनि त्यसको त्यो व्यवहारमा उसले प्र्याक्टिस नगरेका कारणले गर्दाखेरि चुप लागेरै उसले आफ्नो एजुकेसन सकाउँछ। र जब ऊ जब मार्केटमा जान्छ, तब इन्टरभ्यूमा सबैभन्दा पहिला हेरिने कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ गतिलो बोल्छ कि बोल्दैन, यसको कम्युनिकेसन स्किल्स राम्रो छ कि छैन, त्यहाँनिर गएर एउटा स्टुडेन्ट फेल हुन्छ। र पोलिटिक्समा पनि ठ्याक्कै यही मेथोडोलोजी अप्लाई भयो। बच्चैदेखि "Politics is a dirty game, dirty game, dirty game" भनेर भनिदियो। जतिखेर म पोलिटिक्समा आएको थिएँ, त्यतिखेर मलाई दुईवटा प्रश्न असाध्यै बढी सोधियो। एउटा चाहिँ "Why are you into politics this early?" भनेर सोधियो। किन यति सानो उमेरमा पोलिटिक्स गर्न तिमी आएको भनेर सोधियो। त्यो चाहिँ त्यो किन सोधियो भनेर भन्दाखेरि चाहिँ people do not want young people to come to politics, join mainstream politics. त्यो किन भनेर भन्दाखेरि चाहिँ young people are more rebellious, they are more danger, they have more ability to compete. त्यस कारणले गर्दाखेरि चाहिँ यङ मान्छे, यङ पिपलहरूलाई चाहिँ पोलिटिक्सभन्दा टाढा राख्न यो प्रश्न गरिन्छ कि पोलिटिक्स गर्ने उमेर भएर तिमी त पोलिटिक्स अलि पछाडि, पोलिटिक्स अलि उमेर पुगे पछाडि, अलि दुनियाँ देश विदेश बुझे पछाडि अनि बल्ल पोलिटिक्समा आऊ भनेर युवाहरूलाई त्यहाँनिर पोलिटिक्समा रोकियो।
अर्को चाहिँ पढे लेखेका मान्छेहरू, यदि कोही मान्छे एउटा राम्रो युनिभर्सिटीबाट ग्रेजुएट भएर नेपाल फर्किन्छ र उसले पोलिटिक्स जोइन गर्नको लागि चाहिँ उसले सोच राख्छ भने अधिकांश समयमा उसलाई दिइन्छ, ओहो होइन नि, तिमी जस्तो मान्छेले त बिजनेस गर्नुपर्छ, व्यापार गर्नुपर्छ, पैसा कमाउनुपर्छ, केही भएन भने ठुलो सिभिल सोसाइटी अर्गनाइजेसन चलाऊ, तर पोलिटिक्समा नलागे। हेर, पोलिटिक्समा लाग्यो भने तिमी बिग्रिन्छौ, तिम्रो पुरा परिवार तहस नहस हुन्छ, तिमीले बनाएको रेपुटेसन जति छ त्यो रेपुटेसन ध्वस्त हुन्छ, तिमी त खत्तमै हुन्छौ। सो यो किन गरिन्छ भनेर भन्दाखेरि चाहिँ यो ती मान्छेहरूले गर्छन् जसलाई पोलिटिक्समा आफू त्यो कम्पिटेन्ट नभए तापनि पोलिटिक्समा टिकिराख्नु छ। ती मान्छेहरूले यो कुरा भन्छन् जसले आफूले कुनै पनि चेन्ज लिएर आउन सक्दिनँ भन्ने थाहा हुँदा हुँदै पनि चेन्ज लिएर आउन सक्ने मान्छेहरूलाई चाहिँ साइड लगाउनै खोज्छन्। यो ती मान्छेहरूले भन्छन् जसले पटक पटक चुनाव हारिसके पछाडि पनि फेरि पनि चुनाव जितिसकेका मान्छेहरूलाई पनि राजीनामा दिन लगाएर अनि त्यस पछाडि अनि आफू कसरी पोलिटिक्समा आउन सकिन्छ, कसरी मेन स्ट्रिममा आउन सकिन्छ भनेर सोध्छन्। ती मान्छेहरूले यो फेयर कम्पिटिसन्सहरू जहिले पनि स्टप गर्छन्। त्यसकारण आजको यो टपिक बडा इन्ट्रेस्टिङ छ, राष्ट्रिय अखण्डता र विकास। यसमा त्यति धेरै कुरा गर्नै पर्दैन, प्लेन एन्ड सिम्पल। यदि कसैले राष्ट्रिय अखण्डताको विरुद्धमा कुरा गर्छ भने उसलाई कानुन अनुसार सजाय दिनुपर्छ र यो कानुन अनुसार सजाय दिनको लागि चाहिँ सरकार मूकदर्शक बनेर बस्ने सरकारलाई सुविधा छैन, प्लेन एन्ड सिम्पल। र यदि सरकारले आफ्नो काम गर्दैन भने त्यसमा यदि कुनै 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 निकायले आफ्नो काम गरेको छैन भने त्यो काम यत्तिकै त रफा दफा भएर त जाँदैन। त्यहाँ समाजमा बौद्धिक वर्गहरू छन्, त्यही समाजमा युवाहरू छन्, त्यही समाजमा पढे लेखेका मान्छेहरू छन्, ती मान्छेहरूले जहिले पनि आवाज उठाउँछन् र नागरिक समूहको प्रयास पनि ठ्याक्कै त्यही हो। कुरा आयो विकासको। हिजो हाम्रो लागि निड के थियो भने अधिकारको निड थियो र आफ्नो जिन्दगीलाई जिन्दगीसँग दाउमा लगाउन सक्ने मान्छेहरूले मात्रै परिवर्तन लिएर आउन सक्थे। यो कुरा राइट हो, किनभने एकदमै ट्यालेन्टेड तर इस्टाब्लिसमेन्टसँग डर र आफ्नो जिन्दगीको डर छ भने उसले कहिले पनि रेभल गर्न सक्दैन थियो, किनभने हिजो अधिकारको लडाइँ थियो। तर आज अब फेरि टाइम चेन्ज भइसकेको छ। आज त बेटर पोलिसिज कसले प्रेजेन्ट गर्छ भन्ने कुराको कम्पिटिसन हुँदैछ। आज त सिलिकन भ्यालीमा इन्जिनियर्सहरू कति चाहिएको छ भन्ने कुराको कम्पिटिसन हुँदैछ, होइन? आज त यो देश कसरी चाहिँ समृद्ध हुन सक्छ, कसरी चाहिँ हाम्रो पर क्यापिटा इन्कम चाहिँ कम्तीमा $20,000सम्म हुन सक्छ भन्ने कुराको कम्पिटिसन छ। सो यहाँ चाहिँ आर्टले मात्रै नपुग्दो रहेछ, यहाँ चाहिँ बौद्धिकता पनि चाहिने रहेछ। आजको नेतृत्वमा चाहिँ आर्ट सँगसँगै आर्ट त डेफिनेटली चाहिन्छ, तर सब्जेक्टिभ एक्सपर्टाइज पनि चाहिने रहेछ। र जोसँग त्यो सब्जेक्टिभ एक्सपर्टाइज छ, जोसँग a lot of young people do have that, जोसँग त्यो सब्जेक्टिभ एक्सपर्टाइज छ, ती मान्छेहरूले चाहिँ पोलिटिकल स्पेस पाउनुपर्छ, ती मान्छेहरूले चाहिँ त्यो चेन्जको मोमेन्टमलाई लिड गर्न पाउनुपर्छ र ती मान्छेहरू चाहिँ politics is a dirty game, त्यसकारण म यहाँनिर आउँदिनँ भनेर भन्ने होइन कि politics is not a dirty game. You came into politics and make it dirty, but we are going to come and clean you first and then politics. So यो सोच राखेर जति पनि यङ मान्छेहरू, जति पनि ट्यालेन्टेड एजुकेटेड मान्छेहरू मेन स्ट्रिम पोलिटिक्समा आउँछन्, विकास पोसिबल छ। राष्ट्रिय अखण्डता अत्यन्तै ठुलो मुद्दा हो हाम्रो लागि र हामी कोही पनि तयार छैनौँ देशलाई टुक्रा बनाउनको लागि। र यदि कसैले त्यस्तो चेष्टा राख्छ भने हामी सडकमा उत्रेर त्यो कुराको विरोध गर्नको लागि जहिले पनि तयार छौँ। र विकासको मोडल क्रिएट गर्नको लागि we need new set of engineers. No doubt, we need new set of engineers, we need new set of thinkers, global thinkers, जसले चाहिँ इन्डिया र नेपालको बिचमा पिल्सिएको नेपाल भनेर नेपाललाई डिफाइन नगरून्, बरु इन्डिया र चाइना दुईवटा ग्लोबल पावर्सहरूको बिचमा नेपाल छ र यहाँनिर चाहिँ राम्रो ढोका बनाउनुपर्छ र राम्रो डोर बनाउनुपर्छ र यो ट्रेडलाई चाहिँ एकदमै मजाले रेगुलेट गर्नुपर्छ र एक्सपर्टाइजलाई पनि रेगुलेट गर्नुपर्छ भन्ने सोच, ब्रिज पुल बनाउने, ढोका वाल बनाउने पोलिटिक्स भन्दा पनि ढोका बनाउने पोलिटिक्स गर्न सक्ने यङ पिपुलहरू चाहिँ पोलिटिक्समा चाहिएको छ। देश विखण्डन हुँदैन र देशमा परिवर्तन डेफिनेटली आउँछ, विकास डेफिनेटली आउँछ। Thank you very much.